Hello everyone, good morning, namaste and welcome back to in my new blog. अनि सो गाइजहरू, म चाहिँ एकदम आरामै नै छु अनि आशा छ यार पनि सबैजना आरामै हुनुहुन्छ होला भन्ने आशाका साथ साथीहरू यतिखेर चाहिँ हैन देश तथा विदेशमा रहेर बसिरहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवा सबैजनालाई चाहिँ हैन एकमुष्ट नमन मेरो यस ब्लगबाट यतिखेर हेरिरहनु भएको छ यहाँहरूले है जङ्ग सर युट्युब च्यानल मार्फत जङ्ग सरको ब्लग। अनि सो गाइजहरू, अनि म चाहिँ अब एकदम आरामै छु होइन, अनि आरामै छु। अनि अब यो काँधमा चाहिँ साथीहरू यो बन्चरो बोकिरहेको छु अनि यो खुकुरी बोकिरहेको छु। ला हो आया आज साथीहरू अब त्यस्तै हो के अरे। अनि मकैको काम पनि सकिसके गाइजहरू होइन, मकैमा मल पनि लगाइसक्यो अनि कुलो लगाएर पानी पनि लगाइसक्यो गाइजहरू। अनि अब त्यताको काम सक्यो अनि साथसाथै साथीहरू अब अरू काम त जारी नै छ होइन, जारी नै होइन, कामले कहिले छोड्दैन साथीहरू। अनि आलु पनि रोपिसक्यो अनि हुँदा हुँदै साथीहरू अब सिमल तरुल पनि खाली गरिँदैछ आधा उधी होइन। अब सिमल तरुल खाली गरेको खेतहरू पनि अब त्यसलाई फेरि जोतेर मकैहरू नै लगाउन बाँकी छ साथीहरू। यसपालि चाहिँ मैले किनभने तोरी लगाइनँ, त्यही भएर साथीहरू अब विशेष गरी ठ्याक्कै। अनि आज चाहिँ साथीहरू अब टक्कै अब परालको कुन्यु लगाउनु पर्ने हुन्छ नि त साथीहरू। अब हामीले पराल पनि किनेको, यसपालि धान रोपेन अनि धान नरोपेपछि साथीहरू पराल त किन्नु पऱ्यो होइन। पराल फेरि यति साथीहरू यति धेरै हुँदो रहेछ कि अनि साथीहरू कस्तो हुँदो रहेछ भने यो पराल र धान भन्ने कुरो नि साथीहरू एउटै हुँदो रहेछ क्या। धान पनि अब फलाएर बखारीमा लगाएपछि साथीहरू त खाँदै जाँदा खाँदै जाँदा रितिँदो रहेछ भने जस्तै साथीहरू पराल पनि अब टक्क कुनुङ लगायो होइन, कुनुङ लगाएपछि साथीहरू दिँदै जाँदा दिँदै जाँदा सकिँदो रहेछ फाइनली साथीहरू। फेरि पराल यति धेरै यति धेरै यति धेरै चाहिँदो रहेछ कि हाम्रोमा चाहिँ, त्यही भएर साथीहरू त्यही भएर कुनुङ पोहोर लाएको कुनुङ चाहिँ सबै मक्की गएको छ नि त साथीहरू। अब होइन वर्षपछि परिवर्तन गर्नुपर्छ। अनि त्यसकै लागि म चाहिँ अब यता बाँसघारीमा आएको छु साथीहरू। बाँसघारीमा चाहिँ अब काट्नुपर्ने हुन्छ नि फेरि त्यस्तै छ साथीहरू। हाम्रो घरमा चाहिँ बाँस छैन, बाँस नभए चाहिँ साथीहरू अलिक कलिलो कलिलो छ, कलिलो भएपछि साथीहरू अब यहाँ छानेर भए पनि गर्नुपर्ने हुन्छ। अनि छैन साथीहरू, बाँस पनि सकिरहेको छ। अब म बाँस काट्छु साथीहरू होइन। अनि अब ट्याक्कै यहाँ चाहिँ नबोलेको भिडियोहरू पनि यहाँ समक्ष जान सक्छ। अनि मैले कसै कसैलाई केही केही कुरा भन्न चाहिँ मन लागेको थियो होइन साथीहरू। अनि अब भनौँ कि नभनौँ भयो होइन, अनि भन्दा पनि अलिकति ब्याजतै होला होइन। तर मैले यो कुरा चाहिँ सेपरेटमै राखेँ साथीहरू। के कुरा भन्दाखेरि साथीहरू अब त्यो कुरा चाहिँ मेरो मनभित्रै होस्, मेरो दिमागमै होस् कि मैले अघि थाहा पाइसकेँ है। त्यो कुरा चाहिँ अब अलिकति नभनौँ, सेपरेटमै राख्नु साथीहरू। के कुरा भन्न खोल्दै होला होइन। अब मेरो सामु हुने मान्छेहरूलाई चाहिँ म भन्न सक्छु होइन, है भिडियो मार्फत चाहिँ त्यो कुरो म सेयर गर्न सक्दिनँ ल साथीहरू। अब म चाहिँ बाँस काट्नतिर लागेँ है।
तरीले त छाडेर गइ गयो गइ गयो, सम्झना ती डाली मारैरह्यो, सम्झना ती डाली मारैरह्यो। उता डाँडा काटेर गइ गयो गइ गयो, एउटा नाता मनमा चाहिँ रह्यो, एउटा नाता मनमा चाहिँ रह्यो। के साह्रो हौ यो बाँस काट्नु पनि खुट्टातिर पो भन्नु पर्छ। ए ढाड दुख्ने बा रोग लाग्यो कि क्या हौ, लु हौ बरु यो बाँसै छैन हौ, सबै कलिलो।
कामै नदिने बाँस हो यो। यस्तो काम ठिकै छ फुपा। आज तेरो अब बाँधै यतै यहाँ बस्दा म तँलाई घाँस ल्याइदिन्छु।
अब चाहिँ साथीहरू जसो तसो होइन, अब कति 3-4 घाना काटियो। यति चाहिँ आज अब होइन हामीले त मिस सुन्दरीलाई पनि त खाना चाहियो नि त होइन। अनि आज को खाना यसको यति भइगयो, यति चाहिँ घाँस आज दिनभरि पुग्छ। अनि अब भोलि फेरि काट्नुपर्छ साथीहरू। अब शनिबार चाहिँ लाउने हो पराल कुन्यु, त्यतिन्जेलसम्म अलिअलि गर्दा साथीहरू कति काटिसकिन्छ होला होइन। अनि अब यति चाहिँ हाम्रो राष्ट्रपतिलाई दिन ल्याएको छ साथीहरू। ल त